कतिपयले के भन्नुभएको छ भनेपछि अब केटा भएपछि खलासी रे, केटी भएपछि चाहिँ बस होस्टेस रे पनि भन्नुभएको छ कि?
हजुर। हजुर।
के भन्नुहुन्छ यो कुरामा चाहिँ तपाईँले? कतिपयले कमेन्ट आउँछ कि सामाजिक सञ्जालमा गर्नुभएको छ, अब केटा भएपछि खलासी रे होइन, अब केटी भएपछि बस होस्टेस रे।
हजुर। हजुर। अब यो त्यो त अब यस्तो सर, अब
मेरो प्लेनको टिकट थियो 6:10को। म हिजो चाहिँ यो गाडी यताबाट काठमाडौँ गइसकेपछि म चाहिँ त्यो प्लेनको टिकट क्यान्सल गरेर गाडीमै जाउँ भनेर क्यान्सल गरेर राम्रो रह्यो।
हजुर। ए भनेपछि प्लेनको टिकट क्यान्सल गरेर तपाईँ गाडीमै आउनुभयो।
हिजो चाहिँ छ, गाडीमा चाहिँ एकदम सुविधा छ होइन।
प्लेन बराबरकै सुविधा छ होइन यो गाडीमा? जस तपाईँको साथीहरू पनि खुसी हुनुहुन्छ होला नि त तपाईँलाई बस होस्टेसको रूपमा देख्दाखेरि। टिकटक सामाजिक सञ्जालमा तपाईँहरूकै चर्चा छ अहिले त होइन?
हजुर। साथीहरूले मलाई बस होस्टेसको रूपमा देखेर एकदम निकै राम्रो काम पाएछ, अनि यदि मिल्छ भने हामीलाई पनि यस्तै काम मिलाइदिनु न भनेर एकदम साथीहरू पनि, हजुर, एकदम साथीहरू पनि एकदम खुसी हुनुहुन्छ।
ए त्यसो पनि भन्नुभएको छ साथीहरूले? टक्क लगाएर काठमाडौँदेखि दाङसम्म यात्रा गर्दै यहाँ धेरै यात्रुजन आइपुग्नु भएको छ। दिदी कस्तो रह्यो यात्रा यहाँको चाहिँ?
एकदम राम्रो।
राम्रो भयो यात्रा। कस्तो लाग्यो यो गाडी चाहिँ?
हजुर। एकदम राम्रो सुविधा, आफूलाई आरामदायक।
सुविधा है? प्लेनमा चढे जस्तै भयो भन्नुभयो यहाँ कतिपयले।
हो, राम्रो सजिलो भयो।
जस्तै कि अब यहाँ त बस होस्टेसको रूपमा महिला बहिनी हुनुहुन्छ होइन, कस्तो लाग्यो उहाँको सेवा सुविधा?
हजुर। राम्रो।
राम्रो होइन?
राम्रो, हजुर।
जस्तै कि अन्य बेला सहचालकको रूपमा केटाहरू हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ यहाँ बहिनी हुनुहुन्छ।
बहिनी भएको धेरै राम्रो।
बहिनी भएको राम्रो, सुरक्षित महसुस पनि भयो होइन तपाईँहरूलाई?
धेरै। हजुर। हजुर। अब केटाकेटी एक्लै पठाऊँ भने पनि पठाउन सकिने, ढुक्क सकिने हो।
र यहाँ ढुक्कका साथ आफ्ना छोरीहरूलाई पठाउन सकियो होइन? यात्रा गर्दै गर्दाखेरि त धेरैजना दिदीबहिनी महिला तपाईँसँगैका उमेरका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ कि अब ढुक्कका साथ हामीले हाम्री छोरी बहिनीहरूलाई यात्रा गराउन सम्भव सक्यौँ, किन भनेपछि बसमा अब बस होस्टेस हुनुहुन्छ, हामी जस्तै छोरी हुनुहुन्छ, उहाँ भएपछि हामी ढुक्क भयो भनेर भन्नुभएको छ होइन?
हजुर। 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 अब महिला भएपछि अब कतिपय महिलाहरूले पुरुषहरूलाई आफ्नो प्रब्लम बताउन सक्नुहुन्न। त्यस कारणले गर्दा हामीहरू बस होस्टेस भएको कारणले गर्दा उहाँहरूले सजिलै आफ्नो प्रब्लमहरू हामीलाई बताउनुहुन्छ अनि उहाँहरूको प्रब्लम हामीले सजिलै गरी राम्रोसँग बुझेर सोचेर उहाँहरूको प्रब्लम हामीले सल्भ गर्ने गर्छौँ।
ल जङ्गबहादुर दाई, यहाँलाई धेरै धेरै स्वागत छ दाङमा।
हजुर,
कस्तो रह्यो यात्रा काठमाडौँदेखि दाङसम्म बस होस्टेसको साथमा चाहिँ?
यात्रा राम्रै छ भनौँ।
राम्रै भयो होइन?
हजुर,
बस होस्टेस थपिनु भएको छ, कस्तो रह्यो अनुभव अलिकति बताउनुहोस् न।
अनुभव मलाई राम्रो लाग्यो। अनि उहाँले चाहिँ अब जस्तै पेसेन्जरको लागि महिलाहरूको सबभन्दा सुविधा त महिलाहरूको लागि हो है।
हजुर।
हामीले त्यसले त्यही महिलाहरूको लागि चाहिँ कतिपयको चाहिँ अब के हुन्छ नि, घरबाट चाहिँ बाबाआमाले पठाउँदाखेरि मेरो छोरी चाहिँ फलाना गाडीको स्टाफ कस्तो होला के होला भन्ने हिसाबले उहाँलाई चाहिँ डर त्रासभन्दा लेडिज होस्टेल भएपछि चाहिँ कोही भनेपछि उहाँले चाहिँ अब चाहिँ उहाँलाई चाहिँ त्यस्तो त्रास नहोला जस्तो लाग्यो मलाई है, राम्रै लाग्यो कि।
राम्रै लाग्यो होइन?
हजुर,
जे होस् अब अलिकति बस होस्टेस भइसकेपछि अलिकति उहाँहरूलाई पनि यात्रा बारम्बार गर्दाखेरि अप्ठ्यारो होला नहोला भोलिका दिनमा, के कस्तो सोच्नु?
लेडिजहरूलाई सर, लेडिजहरूलाई त हामीले चाहिँ एक नम्बर सिट दिइराखेको छ।
हजुर। होइन, जस्तो बस होस्टेसलाई चाहिँ अब जस्तो कि
त्यही त भने के अरे एक नम्बर सिट दिइराखेको छ हामीले।
ए एक नम्बर सिट दिनुभएको छ।
एकजना लेडिज चाहिँ राखिदिने, एउटा सिट चाहिँ खाली राखिदिइराख्ने हामीले।
ए
नहोस्, सुविधा होस्, उहाँ निदान आरामले जानु पाउनुहोस्। अब के अरे उहाँ पनि अब गएपछि चाहिँ हजुरको चाहिँ अब गाडी साडी उहाँ चाहिँ केही कामै गर्नु न, गएर उहाँ चाहिँ अब कोठा दिएको छन् सरज्यूहरूले, उहाँ कोठामा बस्नुहुन्छ, आफै चाहिँ भुइँ पकाउने खाने बस्ने, अब कोठाहरू चाहिँ सब काठमाडौँमा छ। त्यसले गर्दा बहिनीहरूलाई खासै मैले पनि त्यसो अब उहाँले भनेअनुसार अब गाडी मलाई पनि त्यस्तो चाहिँ अब गाह्रो होला जस्तो लागेन है।
जस बहिनीहरूलाई समस्या हुँदैन जस्तो लागेको छ होइन?
छैन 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 सर। अब त्यस्तो अब कतिपय त हाम्रो अब चेलीबेटी जो हो, हामीले चाहिँ त्यस्तो नराम्रो सोध्नु भएन। अब कसैले सोध्छ भने चाहिँ हामीले उहाँलाई पनि सम्झाउनु सक्नु पऱ्यो, त्यही नै हो हामीले गर्नुपर्ने। हजुर,
जस्तै कि अब तपाईँहरूको कति दिनमा पालो आउँछ फेरि?
हजुरको चाहिँ म अब आज आएँ, अब भोलि हिँड्छु फेरि। हजुर।
आज आउनुभयो, भोलि फेरि हिँडिहाल्नुहुन्छ।
हजुर, 12 गते हिँड्छु, 13 पुग्छु, 14 हिँडेर फेरि 15 गते आएर फेरि 16 गते खान्छु।
ए त्यही त बारम्बार हेर्दाखेरि अब यात्रा गर्दाखेरि बस होस्टेसलाई गाह्रो होला या नहोला भन्ने हाम्रो प्रश्न, दर्शकहरूको प्रश्न।
हजुर, नै यस्तो छ, यस्तो के अब यस्तो छ उहाँहरूको चाहिँ अब गाह्रो हुने अब भन्नु त कस्तो हुन्छ, हामीले चाहिँ अब एक्स्ट्रा पनि राखेका छौँ अर्को एक्सचेन्ज गर्नलाई। जस्तै उहाँलाई चाहिँ अब कतिखेर अब बिरामी पनि होइन, महिलाहरूलाई बिरामी हुने यताउता समस्या भने उहाँको चाहिँ अर्को एक्सचेन्ज गर्नको लागि अर्को स्ट्यान्ड भइराखेको छ।
अलिकति रमाइलो प्रसङ्ग जोड्न चाहन्छु। कतिपयले कमेन्ट आउँछ कि सामाजिक सञ्जालमा गर्नुभएको छ, अब केटा भएपछि खलासी रे होइन, अब केटी भएपछि बस होस्टेस रे।
हजुर। हजुर, अब यो त्यो त अब यस्तो सर, अब सोचाइमा फरक पर्ने हो होइन, अब भनाइमा भर पर्ने हो होइन। अब यस्तो छ हजुरको चाहिँ अब महिलाले गर्दा चाहिँ नराम्रो सोध्ने एउटा कुरो चाहिँ के अरे व्यापक हल्ला गर्ने हुन्छ। अब केटा मान्छेले जस्तो होइन सुहाउने, त्यो चाहिँ राम्रो होइन कि, होइन र सर?
सुहाउने।
त्यसले गर्दा किन चाहिँ अब महिलाले पनि नेपालमै केही गरेर खानालाई हामीले उहाँलाई चाहिँ सिकाउन र पर्छ र हामीले उहाँलाई चाहिँ गर्न दिनुपर्छ कि।
महिला पनि सक्षम छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो होइन यो?
जस्तै उहाँले भन्नुभयो नि म सक्षम छु, म के अरे म सुशिक्षित छु भन्नुभयो नि बहिनीले, उहाँ स्वयं उहाँले भनेपछि अब होइन उहाँलाई चाहिँ कसैले यताउता नराम्रो चाहिँ त्यस्तो गर्नु हुँदैन सर। अब होइन हजुरको घरकै चाहिँ चेलीबेटी सोध्नुहोस् भनेर चाहिँ हामीले नै त्यसको चाहिँ थपिरहेको जस्तो लाग्छ। हजुर
हस्, मिठो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
भाइ कस्तो लाग्यो यात्रा, कस्तो भयो यात्रा?
यात्रा राम्रो लाग्यो दाइ।
राम्रो यात्रा भयो होइन?
हजुर,
केही छ भन्नुपर्ने मनमा लागेको कुराहरू?
आउनु होला सबै, सेवा गर्ने मौका दिनु होला हामीलाई।
जस रोयल एडभेन्चरले अहिले व्यापकता पाइरहेको छ।
हजुर हजुर।
बहिनी नमस्कार है।
नमस्ते, मेरो नाम चाहिँ अञ्जना चौधरी। म चाहिँ अहिले बस होस्टेसमा काम गरिरहेको छु। हाम्रो गाडीको नाम छ रोयल एडभेन्चर र गाडीको नम्बर छ 0040। म चाहिँ यसको बस होस्टेस हो र म बस होस्टेस हुँदा एकदम निकै खुसी लागेको छ।
निकै खुसी लागेको छ होइन?
हजुर
तपाईँ काठमाडौँदेखि दाङसम्म आइपुग्नु भयो, पहिलोपटक काठमाडौँको यात्रा गर्नुभयो बस होस्टेसको रूपमा होइन?
हजुर हजुर।
कस्तो लाग्यो यहाँलाई चाहिँ?
मलाई एकदम रोमाञ्चक लाग्यो बस होस्टेसको यात्रा गर्दा र प्यासेन्जरहरूको हेल्प गर्दा पनि एकदम रमाइलो लाग्यो मलाई।
एकदमै रमाइलो लाग्यो।
हजुर
अविस्मरणीय क्षण बताउनुहोस् न, तपाईँ दाङदेखि काठमाडौँ जाँदै गर्दाखेरि होइन, काठमाडौँ पुगेर फेरि फर्किनुभयो दाङ।
हजुर। म काठमाडौँ जाँदै गर्दा चाहिँ यहाँको प्यासेन्जरहरूले एकदम राम्रो बिहेभ गर्नुभयो, राम्रोसँग बोल्नुभयो अनि मलाई यसको आवश्यक छ, यसको आवश्यक छ भनेर सबै भन्नुभयो। अनि बाहिरको हरियालीको नजारा पनि एकदम राम्रो थियो। यस्तै हेर्दै हेर्दै हामीहरू एकदम खुसीका साथ काठमाडौँ पुग्यौँ।
सामान्यतया बस होस्टेस भन्नाले तपाईँले सहचालिकाको काम गर्नुपर्छ, जस्तो एयर होस्टेसमा हुन्छ त्यस्तै बस होस्टेसमा हो।
हजुर, जस्तो एयर होस्टेसमा हुन्छ त्यस्तै बस होस्टेसमा यहाँ आउनुहुन्छ प्यासेन्जरहरू।
ए, प्यासेन्जरहरूलाई सेवा सुविधा दिने, उहाँहरूलाई बसाउने यताउता मात्रै होइन?
हजुर हजुर हजुर, यति हो मेरो काम चाहिँ।
आहा, जस खुसी हुनुहुन्छ तपाईँ यहाँ?
हजुर, एकदमै निकै खुसी छु यस्तो, किनकि यो पहिलोपटक दाङबाट चलेको गाडी हो नि त यस्तो बस होस्टेसको। अनि एकदम खुसी छु यो नयाँ तरिकाले चलेको मोडर्न एजमा, त्यही भएर म एकदमै खुसी छु।
ठ्याक्कै एयर होस्टेसको जस्तै लुक्स आउने तपाईँहरूको यो बस होस्टेसको लुक्स छ होइन?
हजुर हजुर
जे होस् तपाईँ काठमाडौँ पुगेर दाङसम्म पहिलोपटक यात्रा गर्दै गर्दाखेरि होइन, यात्रुजनहरूबाट तपाईँले जस्तो अपेक्षा गर्नुभएको थियो त्यस्तै खालको प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर, जस्तो अपेक्षा गरेको थिएँ त्यस्तै प्रतिक्रिया पाएँ। उहाँहरूले अझ सल्लाह सुझाव दिनुभयो यस्तै गर्दै तिमी पछि गएर एकदम निकै ठुलो सक्सेस गर्नुपर्छ अनि तिमीले गरेर देखाउनुपर्छ, तिमीले यस्तै गर्यौ भने अरू महिलाहरू पनि यस्तै काम गर्नको लागि जागृत हुन्छन् अनि सबैले यस्तै काम गर्नुपर्छ, तिमीले मात्र नभएर अरू महिलाहरूले पनि यस्तै काम गर्न सक्छन्, तिमीले गरेको काम को प्रेरणा पाएर यस्तै काम गर्न सक्नुहुन्छ भन्ने जस्तो कुराहरू व्यक्त गर्नुभयो।
विदेश जानुभन्दा बरु म बस होस्टेस बन्छु भनेर तपाईँ बस होस्टेस बन्नुभएको हो खासमा?
हजुर, विदेश जानुभन्दा अब कतिपय छोरीहरू विदेश गएर त्यति सुरक्षित छैन अनि हामी नेपाली महिलाहरू आफ्नै नेपालमा रोजगार गरेर सुरक्षित पनि छौँ एकदम। हाम्रो लागि चाहिँ यो एकदमै सुरक्षित काम हो, त्यसैले यस आत्तिनु पर्दैन हाम्रो लागि। अनि यति नै भन्न चाहन्छु।
कतिपयले के भन्नुभएको छ भनेपछि अब केटा भएपछि खलासी रे, केटी भएपछि चाहिँ बस होस्टेस रे पनि भन्नुभएको छ कि?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो कुरामा चाहिँ तपाईँले?
हामीहरू प्यासेन्जरको के कस्तो छ त्यो समस्याहरू बुझेर त्यहाँहरूको समस्या मात्र हल गर्ने हो। यति मात्र गर्नुपर्छ कि यहाँ बसेको प्यासेन्जरहरूलाई के कस्तो समस्या छ त्यही समस्याको समाधान गर्ने मात्र हो हामीले। त्यही भएर हामीलाई खलासी नै नभनेर एउटा बस होस्टेसको रूपमा राम्रोसँग हेरिदिन अनुरोध गर्दछु म।
जस्तो कि तपाईँहरूले प्यासेन्जरलाई चाहिँ अब यहाँ यो बसमा चढिसकेपछि के के दिनुहुन्छ? पानी दिनुहुन्छ, अरू के के दिनुहुन्छ?
पहिलो प्रथम चाहिँ हामी नमस्ते, हाम्रो गाडीमा स्वागत छ अनि रोयल एडभेन्चरमा स्वागत छ, बस्नुहोस्, तपाईँको सिट नम्बर भनेर सोध्छौँ। अनि उहाँहरूले हाम्रो सिट नम्बर देखाइदिनु न भन्नुहुन्छ अनि हामीले सिट नम्बरहरू देखाइदिन्छौँ। अनि पछि सबैजना प्यासेन्जरहरू आइसकेपछि उहाँहरूलाई लाइन बाई लाइन मैले पानी बाँडेको छु अनि चक्लेट दिएको छु अनि बिस्कुट, चिप्सहरू लगायत अन्य परिकारहरू पनि, अन्य खानेकुराहरू पनि मैले बाँड्दै आएको छु।
ए, जस्तो कि तपाईँलाई चाहिँ कतिको गाह्रो पिरो भयो? जस्तो कि तपाईँ यहाँबाट काठमाडौँ जानुभयो, लामो दूरीको बाटो छ नि त, बाटो पनि त्यति सहज छैन होइन, आफै महिला पनि हुनुहुन्छ, अलिकति पुरुषलाई भन्दा हजुरलाई अलिकति गाह्रो पनि होला होइन?
हजुर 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 हजुर।
जस्तो कि हजुरलाई चाहिँ कतिको असहज सहज भयो?
त्यस्तो धेरै त भएन, अलिकति राति निद्रामा थोरै डिस्टर्ब हुने यति मात्र भयो मलाई। त्यस्तो अरू केही समस्या चाहिँ आएन मेरो लागि है।
राति सुत्नु भयो कि कस्तो अलिकति?
सुतेको, सबै प्यासेन्जरहरू सुतेपछि अनि म सुतेको।
ए, जस उहाँको सेवामा तपाईँ तत्पर हुनुहुन्थ्यो, उहाँहरू सुतिसकेपछि तपाईँ सुत्नुभयो होइन?
हजुर हजुर, उहाँ सुतिसकेपछि।
अब तपाईँको रुट कहिले छ फेरि?
मेरो रुट चाहिँ भोलि 6 बजेतिर छ। 6 बजेतिर यहाँबाट काठमाडौँ हिँडेपछि काठमाडौँबाट फेरि 7:30 बजेतिर हाम्रो गाडी हिँड्छ अनि फेरि उताबाट आउने अनि यस्तै आउने जाने प्रक्रिया चलिरहेको छ हाम्रो।
ए, अहिले सुरुवातमा खासै अप्ठ्यारो भएको छैन भोलि?
हजुर, अहिले सुरुवातमा त्यति अप्ठ्यारो भएको छैन। अब भोलि गएर पनि त्यस्तो अप्ठ्यारो नहोस् भन्न चाहन्छु म।
जस्तै तपाईँले काठमाडौँ यात्रा गर्दाखेरि बाटो त तपाईँले त्यस्तो राम्रो त पाउनु भएन होला, बुटवल नारायणघाटको बाटो होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
त्यस्तो बाटो नराम्रो भए पनि गाडीले यताउति झ्याक्ने त्यस्तो केही पनि गरेन। गाडी एकदम राम्रो छ।
ए,
एकपटक आएर हेरिदिनुहोस् हाम्रो गाडी, एकपटक आएर यात्रा गरिदिनुहोस् हाम्रो गाडी, अनि तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ यो गाडी के छ, कस्तो छ, फेसिलिटिजहरू सबै कुराहरू बुझ्न सक्नुहुन्छ।
के के छन् यो गाडीका फेसिलिटीहरू अलिकति बताइदिनुहोस् न, सेवा सुविधाहरू।
हाम्रो गाडीमा चाहिँ 41वटा सिट छ अनि 3वटा स्लिपर छ। 3वटा स्लिपरमा चाहिँ 6जना मान्छे राम्रोसँग अटाउन सक्नुहुन्छ र हाम्रो गाडीमा देख्न सक्नुहुन्छ त्यहाँनिर टिभी छ अनि सिसी क्यामेरा छ। अब कोहीले नराम्रो व्यवहार, कोहीले नराम्रो चोरी चकारी जस्तो कार्य गर्यो भने पनि त्यो सिसी क्यामेरामा क्याप्चर हुन्छ। त्यहाँ मार्फत हामीले हेर्न सक्छौँ कसले कस्तो गरिरहेको छ भनेर। अनि प्यासेन्जरहरूलाई अब टिभी हेर्न मन लाग्यो, गीत सुन्न मन लाग्यो भने हामीले टिभी खोलेर दिन्छौँ। अनि कसैलाई बमिट अथवा टाउको दुख्न लाग्यो भने उहाँहरूले मलाई पहिले नै बहिनी मलाई औषधि चाहिएको छ, औषधि दिनुहोस् भन्नुहुन्छ। अनि म उहाँहरूलाई औषधि पुऱ्याइदिन्छु। अनि लाइक गर्ल्सहरूको प्रब्लम हुन्छ अनि उहाँहरूले पनि मलाई बताउनुहुन्छ। अनि उहाँहरूको गर्ल्स प्रब्लमको लागि मैले उहाँहरूलाई सेफ्टी पुऱ्याइदिने गर्छु। यति नै भन्न चाहन्छु।
हस्, जस यात्रा गर्दै गर्दाखेरि त धेरैजना दिदीबहिनी महिला तपाईँसँगैका उमेरका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ कि अब ढुक्कका साथ हामीले हाम्री छोरी बहिनीहरूलाई यात्रा गराउन सम्भव सक्यौँ, किन भनेपछि बसमा अब बस होस्टेस हुनुहुन्छ, हामी जस्तै छोरी हुनुहुन्छ, उहाँ भएपछि हामी ढुक्क भयो भने भन्नुभएको छ होइन?
हजुर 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 हजुर। अब महिला भएपछि अब कतिपय महिलाहरूले पुरुषहरूलाई आफ्नो प्रब्लम बताउन सक्नुहुन्न। त्यस कारणले गर्दा हामीहरू बस होस्टेस भएको कारणले गर्दा उहाँहरूले सजिलै आफ्नो प्रब्लमहरू हामीलाई बताउनुहुन्छ अनि उहाँहरूको प्रब्लम हामीले सजिलै गरी राम्रोसँग बुझेर सोचेर उहाँहरूको प्रब्लम हामीले सल्भ गर्ने गर्छौँ।
हस्, धन्यवाद। भोक पनि लागिरह होला हजुरलाई होइन?
हजुर हजुर। त्यहाँदेखि यहाँसम्म आएको यात्राले अलिकति थोरै भोक लागेको छ, थकान पनि लागेको छ।
थकान पनि होला होइन?
यति भन्दै म बिदा चाहन्छु। नमस्ते।
नमस्ते।